जय श्री सीताराम दर्शकवृन्द, नमस्कार यहाँहरू सबैलाई। हामी ललितपुर स्थित हरिहर मन्दिरको परिसरमा छौँ र हामीसित वरिष्ठ कलाकार, लेखक, खास गरी रत्न बेहोशी आचार्य बज्राचार्य बुवा हुनुहुन्छ। उहाँलाई राजा वीरेन्द्र होइन त, र विभिन्न गरी राजा वीरेन्द्रको राज्य अभिषेकको पद र अन्य विभिन्न पदहरू उहाँलाई उपलब्ध गराउनुहुन्छ। 92 वर्षको हुन्छ बुवासँग। विशेष गरेर हामी भक्ति, ज्ञान, वैराग्य र 90 वर्ष पुगिसक्नु भएको छ। विशेष गरेर भजन उहाँले करिब 500वटा भजन रेकर्ड भइसकिरहेछ होइन बुवा, सबै गरेर विशेष गरेर सानो चर्चा गर्नेछौँ। बुवा नमस्कार यहाँलाई, स्वागत छ, आराम भइसिन्छ?
नमस्कार। हजुर, ठिकै छु।
सन्चै यो खास गरी भक्ति लौ विधाता कसको हो भनेर लेखिन्छ हजुर होइन।
लौ विधाता कसको हो?
500वटा चाहिँ हजुरले भजन रेकर्ड भइसके।
हजुर,
रेडियो नेपालमा नि हजुरले धेरै गाउनु होला होइन त।
हजुर।
खास गरेर भजन कति प्रकारका हुन्छन्, मान्छेले कहिले बाहिर पनि अरू पनि गाएको हुन्छ। गाडिएर भगवान प्राप्त गर्नलाई के चाहिँदो रहेछ बुवा?
गाडिएर भगवान प्राप्त गर्नलाई एकाग्र चाहिन्छ। एकाग्र बिना केही पनि हुँदैन। भजन गाइन्छ, त्यहाँ त्यति देखावटमा पनि गाइन्छ, सुनाउनलाई पनि गाइन्छ, तर खास त्यो होइन। कुनै पनि काम गर्दा एकाग्र खुब जरुरत पर्छ। एकाग्रमा गाएको भजन अर्कै हुन्छ, देखावटमा गाएको भजन अर्कै हुन्छ।
बाहिर लौ लौमा गाएको भजन अर्कै हो, लौ लौमा जाने हो।
लौलैमा
भित्रैदेखि भक्ति प्राप्तसँग गाएको भजन भगवान्को डुल्की मार्दाखेरि त्यो अर्कै रस आउँछ होइन त बुवा?
अर्कै रस आउँछ। हजुर हजुर
विशेष गरेर हजुरले 500वटा भन्दा बेसी रेकर्ड भइसकेको रहेछ होइन।
हजुर
कहिलेकाहीँ म सानोमा हुँदा रेडियो नेपालमा अलिअलि सुन्थेँ, गुनगुनाउँथेँ होइन।
हजुर
भगवान्को विधाताले लेखेकै हुनाले आज हजुर र मसँग भेट भयो।
हजुर हजुर हजुर
शरीर आत्मा त उहिले भेट भइसकेको रहेछ होइन। यो शरीर जुन मानव शरीर लिएको छ नि होइन, देवताहरूलाई पनि मानव शरीर लिनलाई एकदम अति लालयित हुन्छन् होइन।
हजुर हजुर
भगवान्सँग पटक पटक विनय गर्नुहुन्छ, म पनि गएर त स्वर्गीय भूमि एउटा नेपालको टुकुरो देशमा हामी जन्म नपाउँ भनेर भगवान्सँग चाहिँ उहाँहरूले विनय गर्नुहुन्छ।
हजुर
देवताभन्दा पनि उच्च स्तरीयको हाम्रो मानव सभ्यता रहेछ होइन त बुवा। र अहिले चाहिँ आएर पछिल्लो समयमा हाम्रा मठ मन्दिरहरू, धार्मिक कार्यक्रमहरू, भजनहरू अलिकति लुप्त हुन लागे जस्तो देख्छु मैले होइन।
हजुर।
मभन्दा त हजुर 92 वर्ष बिताइसक्नु, करिब करिब आधा उमेरको फरक छ नि त होइन। त्यो जीवनका भोगाई र यथार्थ के फरक छ बुवा?
यो जीवन भन्ने कुरा के फरक हुँदैन। म 90 वर्षको, हजुर 60 वर्ष 50 वर्षको, त्यसमा कुनै फरक पर्दैन। त्यो एक ग्लास पानी जस्तै बगिरहेको हुन्छ, तर किनारा बायाँ बायाँको जति बनाए पनि फर्किरहन्छ, पानीलाई फर्काउनै लागिरहेको हुन्छ, तर पानी सोझै बगिरहेको हुन्छ।
हजुर
त्यसले हजुर हाम्रो चाहिँ जिन्दगी पानी जस्तै बगिरहेको छ। ताकि जीवनमा यो गर्ने नगर्ने काम जस्तो जस्तो गरेर गइरहेछन्, यी कुराहरूमा मानिसले मानवता छोडेर गइरहेछ। त्यसैले कहीँ मन्दिरै भत्काइदिने, कोही कोही मन्दिर बनाइदिने, कोही कोही यस्तै हरिहर भजन टिकिरहोस् भन्नेहरू पनि नभएका होइनन्। यो भजन चलाउनलाई चन्दा दिने नभएका होइन। तर आजभोलि मनुष्यको आत्मा अलि भजनतिर लागेन कि, त्यसैले भजन गाउनलाई पनि आजभोलि तलब दिनुपर्छ। त्यतिकै भजन गाउने मान्छे आउँछ र अहिले आउँदैन। अब यो पनि हो।
यो चाहिँ पछिल्लो समय के छ भने हामीसित विश्वास टुट्दै गयो, धर्म टुट्दै गयो होइन।
हजुर हजुर हजुर,
मैले पाप गर्नु हुँदैन। धर्म भने के हो? मन्दिरमा गएर पूजापाठ गर्दा हुन्छ त?
हुँदैन
हुँदैन नि त। कुनै भागत लाउँदा मात्रै हुन्छ त?
हुँदैन।
हुँदैन। धर्म भनेको सत्यता चाहियो होइन त बुवा? अहिले पछिल्लो समय सत्यता छैन भन्न खोज्नु भएको होइन त बुवा?
अब सत्य त हराउँदै गइरहेछ।
हजुर,
बिस्तारै बिस्तारै यो कलिको अन्तमा यो हराउँदै जाँदा स्वाभाविक भइहाल्यो नै। कसैले सही काम गर्दै गर्दैन।
चित्त बिग्रेर मान्छेको पल्टनभित्र बसेर राजाको वंश त स्वाहा भयो, कोही गर्न सक्नेहरू त्यहाँ
होइन,
चान्सै छैन।
छेकेर छेकिए त।
त्यही त त्यो समय आएपछि हुँदो रहेछ।
सत्ययुगमा रावण सिद्धिए जस्तै रावणको राज्य सिद्धिए जस्तै कलियुगमा राजा वीरेन्द्रको सखा भयो होइन, राज्य नै सिद्धियो।
हजुर, सिधै सफा भयो। हजुर
त्यो सत्यता र धर्म नभए होइन त बुवा?
हजुर
यदि सत्य धर्म थियो, मैले कसैको हत्या गर्नु हुँदैन, झुटो बोल्नु हुँदैन, मलाई पनि पाप लाग्छ, यस्तो त्यस्तो भान भएको भए यो हुँदैन होइन त बुवा?
हजुर हजुर
र हजुरको जुन उमेरमा भन्नुभयो नि, जागिरको सिलसिला, रेडियो नेपालको सिलसिला, कति दुःख गर्नु पर्यो होला बुवा?
हजुर।
अलिकति दुःख र सुखको अलिकति अंश हामीलाई सुनाउनु।
त्यति बेला दुःख भन्ने कुरा बाहिरबाट आउनेहरूले त्यो स्वर परिचय दिनु
हजुर
गाह्रो। मै पनि 17 जना स्वर परिचय दिएको, म एकजना पास भएको।
हजुर।
त्यति बेला नाथ दाइले
कति सालतिरको कुरा भयो?
यो 2013 सालको
2013 सालको
नाथ दाइले 17 जना स्वर परिचय दिएको, तिमी एकजना पास भयो। त्यति बेला नेवारी कार्यक्रम पनि हप्ताको एक दिन चलाउने, अनि तिमी पास भयो, तिमी आज गएर जाने भन्यो। 17मा एकजना पास भएको, म एकजना पास भएको।
17 जना,
अब आज गएर जाने भन्दाखेरि कति बजे? 6 बजे। 6 बजे अघि गएको गीत गाउनु पर्ने ल भनेर चाहिँ कहिले पोखरीमा गयो माछा खेल्यो, कहिले चौरमा गयो, चार बारी घाँस खोज्यो, यसो यसो गरेर 6 बज्यो। 6 बज्दाखेरि गाउन गाउन भनेर बोलायो, गएँ, गाएँ। गाएर रेडियो नेपालबाट पाटन फर्केँ।
2013 सालको।
त्यो सालमा
हजुर
फर्केपछि ओ रेडियोमा गाएर आउने केटा त फर्केर आएको छ। मलाई यो कुरो थाहा छैन कि मैले गाएको गीत त्यो बाहिर रेडियोमा पनि आउँछ भन्ने थाहा थिएन मलाई, र आउँदो रहेछ भनेर त्यहाँ भनेर मात्रै थाहा भयो मलाई।
हजुर।
अनि
हजुरले त्यहाँ रेडियो नेपालमा गाउनुभयो, त्यो स्वर अरूले सुन्ने होइन, दङ्ग भएन।
हजुर हजुर
र बेलुका हजुरले पनि सुन्नुभयो होला होइन, सुन्नु पाउनु भयो।
मैले सुन्नु पाइनँ। म मङ्गलबारमा आउँदा त्यो सुनेर नि हप्ताको एकचोटि त मङ्गलबारको त्यो थानाको मुनि यसरी मान्छे हुन्छ, किनकि त्यहाँ नेवारी भाषा समाचार आउने, नेवारी गीत सुन्न पाउने भएको हुनाले मान्छेको जमघट हुन्थ्यो।
हजुर हजुर
तर पछि उहाँले चाहिँ भन्दाखेरि मैले गाएको गीत यो रेडियोमा पनि आएको रहेछ थाहा पाएँ।
हजुर।
अनि त्यहाँबाट टोलमा गएँ। टोलमा गएपछि टोलमा पनि एउटा ठुलो कोस्टर रेडियो छ
त्यति बेलाको
त्यति बेलाको। त्यो एउटा रेडियो भएपछि टोल एउटा सँगै पुग्ने, भित्र भलै यत्रो यत्रो हुन्थ्यो, त्यो हलमा चलाउने त्यो बलहरू। अनि ए त रेडियोमा गएर आइस् अनि साथीहरूले भने, अनि मैले गाएको गीत यहाँ पनि आयो भने आयो नि, सबैजना जम्मा। ए मैले त वहीँ मात्र बजार होला भन्थेँ, यहाँ पनि आउँदो रहेछ थाहा पाएँ। ल
त्यति बेला हजुरको माता र पिता पनि दङ्ग पर्नु होला, ओहो मेरो छोरोले रेडियो नेपालमा यत्रो ठुलो होइन पद मात्रै होइन सारा संसारले चिन्ने सुन्ने गरी होइन।
त्यति बेला माता पिता खुसी छैन, यो गाइने भएर जाने भयो, गाइने
ए राम्रो काम गरेन।
राम्रो गाइने भएर जाने भयो, यस्ता यस्ता सन्तान भनेर गाली गरे।
हजुर बुवा भन्नुहुन्छ। अनि माता पिताले पनि सहयोग भएन हजुरलाई होइन, तर छोड्नु भएन।
भएन।
पहिले हजुरको त्यो गीत चाहिँ कुन चाहिँ थियो हामीले पनि सुन्नु न एकचोटि।
त्यो अहिले मलाई आउँदैन त्यो गीत।
आउँदैन।
अनि घरमा गएर खानासाना खान्छु भनेर चाहिँ गएँ, घरबार निकालिदियो, न्यालीको सोध्याइदियो, त गाइने भएर जाने छोडो, तेरो भएर त्यत्रो आश गरेको थियो तेरोबाट, तैँले त चाहिँ कुल बिगार्ने हो, गाइनेको पदवी लियो, त्यसो त गाइने भइस्, अब हामीलाई पनि गाइने बनाउनु चाहिँ पूजापाती
ए घरबाटै
घरबाट निकालिदियो। फेरि आएको, खाना पनि नपाएको, सुत्नु पनि नपाएको, आएर पार्टीमा सुत्न आउनु पर्यो।
पार्टीमा।
पार्टीमा सुतेर ओछ्यान सिरक भनेको कुकुर कुकुर लाइन पछि बसेर रात कटाएँ। अब भोलिपल्ट भयो, आजको रात त कटाइहालेँ,
हजुर,
भोलि घर जाँदा भोलि पनि यस्तै पिट्ने हो,
डर भयो।
नखोल्ने हो कि भने भोलिपल्ट 9-10 बजे गएँ,
हजुर, घर पुग्नु हो
घर पुगेँ। फेरि त्यही ललीले सोठाइदियो, हिजोकै भाँडा सोठाइदियो, खानासाना खाना निकालिदियो।
हिजोकै बाह्र।
हिजोको बेलुका पनि भोकै भइहाल्यो र आजको बिहान पनि भोकै हुने भयो। ल ठिक छ, कति दिनसम्म चलेर जाने हो, चलेर जाने हो अब यो।
हजुर, अब त्यो भन्छ नि एक खालको मैले गाउनु नहुने रहेछ, बर्बाद भयो भन्ने त भएन नि।
अनि त्यहाँबाट बेलुका एकैचोटि मेरो मन गएर पाटन कृष्ण मन्दिरमा भजन गाउन जाने, दिनभरि रातभरि भोकै पेट भएर कृष्ण मन्दिरमा गएँ।
रातभरि भोकै पेट पार्टीमा गइसकेपछि पाटन कृष्ण मन्दिरमा जानुभयो भोलिपल्ट राति नै।
दिउँसो राति नै अनि गएँ, भजन गाएँ। अनि त्यहाँ प्रसाद चढाउनु ल्याएको थियो, चढाउनु ल्याएको त्यो मालपोवाहरू
प्रसादी।
दिनुभयो, खाएँ त्यो फेरि त। अनि घर फर्किनु लागेको बेसरी पानी पऱ्यो।
हजुर,
पानी परेपछि एउटा सुकुल ओछ्यान, एउटा सुकुल सिरक मन्दिरमा सुतेँ,
फेरि पाटनमै। हजुर,
कृष्ण मन्दिरमा सुतेँ। यसै प्रकारले जीवन बिताउँदै बिताउँदै जाँदा जाँदा कहिले पनि घर जाने, पछि घरमा पनि बस्नु मन लागेन, खालि भजन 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 भजनमा लागेर गएँ। कहाँ कहाँ पुग्यो, कहाँ पुग्यो, ठेगानै भएन,
भजन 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 गाउँदा गाउँदै पछि चाहिँ घर परिवारले आ नहुने रहेछ, छोरालाई बोलाउनु पर्ने रहेछ, हामी रोग गल्ती गरेको भन्ने भान भयो होला, होइन त?
केही पनि अवस्थै छैन, त्यो छैन।
छैन।
हुँदा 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 पछि जब म रेडियो नेपालमा पुगेपछि
हजुर
2022 सालमा मैले रेडियोमा जाहेर खाएपछि अनि भन्न गइरहेछ, तेरो छोरो रेडियो नेपालमा जाहेर खाएँ भनेपछि हो र जाहेर खाएँ खाएँ।
हजुर,
त्यसलाई भात पनि नखुवाएको, निन्दा गरेँ, के के गरेँ के के गरेँ बिचरा। अब जाहेर खाएर अहिले राम्रै बन्ला, अब त गायन नबन्ला भनेर चाहिँ मनमा लाग्यो। पछि चाहिँ सोध्यो,
अलिक खुसी हुनुभएको छ घर परिवार
अनि पछि चाहिँ सोध्यो तलब कति छ भनेर सोध्नु त एक बारी सोध्यो, सोद्धाखेरि तलब कति छ भनेर सोध्यो, तलब त कति छ, 150 रुपियाँ छ तलब।
त्यति बेला। 150 पनि ठुलो हो नि त,
5जना परिवार दिनमा मासु भात खान नसक्ने 150ले
150ले अहिलेको 1.5 लाख भन्दा पनि बेसी रहेछ नि त, अझ बेसी हो नि।
बेसी। त्यहाँबाट अनि एक दिन ठ्याक्क बुवालाई मङ्गल बजारमा भेटेँ। भेटेपछि कहाँ जान लागेस्? भजनमा जान्ला। अझै छुटेछ नि तेरो बानी? मेरो अब यही भयो हजुर बुवा, अब म चाहिँ दायाँ बायाँ लाग्ने न भजनतिरै, यो गीतै गाएर खाने हो, गीतै भएर जाने हो भनेर चाहिँ बुवालाई भेटेपछि गाउँदा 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 आज यो स्थितिमा यहाँसम्म आइपुगेँ म। यति होला भनेर कल्पना पनि गरेको छैन।
कैयौँ पार्टीको बास होइन, कैयौँ पानी झरी नभनिकन विशेष गरेर एकहोरो भजन, भजन भन्नाले परमात्मा प्राप्ति, जहाँ भगवानको कृपा नभइकन हुँदैन।
हुँदैन।
हजुरले भन्नु नि पहिलो वेद बिर्से भनेर भगवान कृष्णले भन्दैछ युद्धको बेला अर्जुनलाई एउटा दिव्य उपदेश दिनुभयो है, हजुरलाई जस्तै कि दिव्य उपदेश दिनुभयो।
हजुर।
अर्जुनले अगाडि चाहिँ युद्ध गर्दाखेरि म अहिले सुन्दिनँ पछि दिनु भन्नुभयो अर्जुनले, होइन। जब युद्ध समाप्त भइसकेपछि अर्जुनले भन्नुभयो अघि दिएको त्यो दिव्य उपदेश म सुन्न चाहन्छु भन्दाखेरि भगवान कृष्णले के भन्नु, मलाई दिनेवाला पनि अर्कै थियो त्यति बेला, मैले तिमीलाई दिएँ, अब तिमीले लियो भने त ज्ञान लियो भने नि त, अहिले मलाई दिएको छैन, म सक्दिनँ भन्दा भगवान् कृष्णले भन्नुभयो। भनेको अर्थ के हो भने हजुरलाई पनि त्यति बेला दैवी शक्तिले प्राप्त गरेर हजुरलाई एउटा बाटो लगाइदिएको थियो, एउटा भजनको टुक्रा दिनुभएको थियो होइन। जब त्यो पछि हजुरले भन्नुभयो त्यहाँदेखि सुरुवात भयो होइन त।
हजुर,
भगवान् प्राप्ति नगरे पनि केही चिज हुने रहेछ बुवा, हुँदैन नि त।
हजुर, हुँदैन।
अब हजुरसँग अलिकति फरक विषयमा गएँ म थोरै।
हजुर,
हजुर त एउटा काठमाडौँ जिल्लाको यहीँ जन्मनु भएको नि त बुवा, यहीँ हुर्कन पुस्तौँ पुस्ता।
हजुर, हजुर,
अहिले जसरी यो 35 वर्षपछि होइन विभिन्न पञ्चायत गणतन्त्र होइन विभिन्न बहुदलीय व्यवस्था आएर विभिन्न यो बागमतीको किनार मात्रै नहुनु सुकुम्बासी बस्तीहरू जुन बसेका थिए नि, कैयौँचोटि चाहिँ कसै राजनीतिको आडमा कसैलाई राखियो, कोही राजनीतिको आडमा कसैलाई चाहिँ त्यहाँबाट उठाउने भयो र राज्यकै सिपाहीहरूलाई ढुङ्गामुढा भए होइन, अनि सकेन राज्यले उठाउनु।
हजुर,
अहिले चाहिँ एउटा 35-36 वर्षको केटो आइरहेछ बालेन्द्र शाह प्रधानमन्त्री कार्यकाल। अहिले चाहिँ यो बागमतीका किनारमा रहेका सुकुम्बासीलाई हटायो भनौँ, कोही हटाउँदैछ, भोलिसम्म खाली हुन्छ। त्यति बेलाको बागमती र अहिलेको बागमती र यो सरकारले गरेको कार्यक्रममा यहाँलाई कस्तो लाग्छ विशेष गरेर है?
मलाई यो राजनीतिमा जानु छैन।
छैन।
मलाई के थाहा छ भन्दाखेरि पहिले त्यो बागमतीको पुल, त्यो काठको पुल याद छ तपाईँलाई?
हजुर हजुर
त्यो कहीँ एउटा कहीँ दुईवटा राखेर हुन्छ
हजुर, पहिला फर्के भन्छ, फर्के काठको फर्के भन्छ।
फर्के,
हजुर,
त्यो फर्के काठको पुल बनाएर आउँछ, त्यसमा हिँडेर वारपार गर्ने। अब खस्यो, खसेपछि पानी त यहाँसम्म त हुने हो त्यतिखेर।
कम्मर भन्ने।
अनि पछि चिर्को लागेर त्यही पानी पिएर आउने। अब हुँदा हुँदा अब अहिले हातले सुन्याउने रहेछ।
हजुर,
राजनीति त्यसैमा छ, त्यसैले त्यस्तो कुरा चाहिँ गर्नु भन्दा नगर्नु
नगर्नु। त्यति बेलाको बागमती हामी खान्थ्यौँ, दलदल पनि।
कलकल पिउँथ्यौँ
अहिले हामीले खुट्टा हाल्नको लागि पनि अलिकति फोहोर जस्तो लाग्छ होइन त बुवा, फोहोरै छ होइन।
फोहोरै।
त्यसैले सकेसम्म बागमती सफा हो, सुन्दर हो होइन, यही देखुन् नेपाली जनताले
पहिले जस्तै कलकल चाहिँ पिउनु सक्नु बनाउनु पर्यो।
बनाउनु पर्यो
राजनीतिले गरेपछि गर्नु नसक्ने केही पनि होइन।
होइन।
दुई दिनमै चाहिँ यति सफा गर्न सक्छ भनेपछि गर्नु नसक्ने के छ?
केही छैन, राज्यले चाह्यो भने जे पनि गर्न सक्छ र राज्यले कमसेकम बागमती सफा गरोस् होइन त बुवा।
जे पनि गर्न सक्छ।
हस् त यो हामीसँग किनभने दैव संजोगै आज भेट भयो होइन।
हजुर।
हजुरलाई खोज्दै म पनि आएको होइन, हजुर मलाई खोज्दै आउनु। यो हरिहर मन्दिरको परिसर, यहाँ चाहिँ भगवान देवाधिदेव महादेव, जहाँ देवताहरूको पनि पशुहरूको पनि भूतहरूको पनि सबैको पति हुनुहुन्छ। उनी पशुपतिनाथको कृपा नभइकन हजुरसँग यो 90 वर्ष बितिसक्नु हो, जन्मेकै 90 वर्ष भइसक्यो, म पनि 55 वर्ष 50 वर्ष पुगिसकेँ होइन। जन्मेर आज भगवानको कृपा भएर चाहिँ हजुरसँग विशेष गरेर यो संवाद हामीले जय बागमती टेलिभिजन धार्मिक टेलिभिजनले हजुरसँग विशेष गरेर चर्चा गऱ्यौँ। यहाँलाई पनि कोटी कोटी साधुवाद गर्दै बिदा हुन चाहन्छु बुवा। हस्।